नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आर्थिक वर्ष 2080-81 मा तनहुँका सबै पालिका कार्यालय र निकायबाट सञ्चालित विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी वार्षिक प्रगति समीक्षा कार्यक्रम सुरु। स्वास्थ्य मन्त्री पौडेलले आफ्ना प्राथमिकता र कार्ययोजना सार्वजनिक स्वास्थ्य बीमाको दायरा कम्तीमा 5 लाख पुर्याउने स्वास्थ्य मन्त्री पौडेलको घोषणा। तनहुँमा डेंगी संक्रमितको संख्या उकालो लाग्दै आइतबारसम्ममा तनहुँमा 801 जनामा डेंगी संक्रमण पुष्टि। र म्याग्दे 4 थर्पुमा आइतबारदेखि सुरु भएको श्रीमद्भागवत सप्ताह महायज्ञको म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले गरे उद्घाटन। पहिलो दिनमा 1,35,000 संकलन। समाचार विस्तारमा। जिल्ला समन्वय समिति तनहुँको आयोजनामा आर्थिक वर्ष 2080-81 मा जिल्ला स्थित सबै पालिका कार्यालय र निकायबाट सञ्चालित विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी वार्षिक प्रगति समीक्षा कार्यक्रम सुरु भएको छ। कार्यक्रममा प्रमुख अतिथि तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले देश अप्ठ्यारो चुनौतीपूर्ण अवस्थामा रहेको कारण सबैले जिम्मेवारी बोध गरी कार्यक्रम गर्नुपर्ने बताए। बोलेर भन्दा पनि कर्मले देश बचाउनु पर्ने अवस्था आएको भण्डारीको भनाइ छ। जिम्मेवार भएर नागरिकको पक्षमा काम गर्नुपर्ने बताउँदै अहिले अख्तियार अदालतलाई देखाएर जनतालाई सेवा दिने काममा बहानाबाजी गर्न नहुने भण्डारीले बताए। दमौली अस्पताललाई 50 शय्याको बनाउन तत्काल प्रदेश र संघ सरकारले प्राथमिकता दिनुपर्ने उनको भनाइ थियो। सहज र सर्वसुलभ रूपमा जनताले सेवा पाउनुपर्ने दायित्व भएको प्रतिनिधि सभा सदस्य भण्डारीले बताए।
चाहिँ त्यो चाहिँ डिटेलमा ती कुराहरू पाउन सके राम्रो हुन्थ्यो, म आग्रह गर्न चाहन्छु र सबै निकायहरू। र सुरुमै हाम्रो सायद पत्रकार महासङ्घका प्रतिनिधि साथीले भन्नुभएको थियो र हाम्रो स्थानीय तह, स्थानीय सरकार, प्रदेश, सङ्घ जति पनि जनप्रतिनिधिमूलक संस्थाहरू छन् र त्यो निकाय अन्तर्गतका जति पनि राष्ट्र सेवा कर्मचारी साथीहरू हामी छौँ, हाम्रो पहिलो दायित्व भनेको चाहिँ जनताको सेवा नै हो। सहज र सुलभ ढङ्गले जनताले सेवा पाउनु आवश्यक हुन्छ र सेवा प्रदान गर्ने दायित्व तहगत रूपमा हामी सबैको त्यो चाहिँ दायित्व र जिम्मेदारी हुन्छ। तदनुरूप अब त्यसका पछाडिका कतिपय चाहेर पनि सेवा प्रवाहमा चाहँदा चाहँदै पनि अन्य कतिपय कारणले समस्याहरू छन्, त्यो पनि कुरा हामीले हेक्का राख्नुपर्छ। त्यस सन्दर्भमा चाहिँ हामीहरू कम्तीमा प्रत्यक्ष जनप्रतिनिधि भएर जो अहिले हामी प्रतिनिधिहरू छौँ, हामीसँग सम्बन्धित निकाय, सम्बन्धित कार्यालयका राष्ट्रसेवक साथीहरूले, प्रमुखहरूले र प्रतिनिधिहरूले चाहिँ अलि समयमै चाहिँ छलफल, सम्पर्क र संवाद भयो भने सुधार गर्न सहिलो हुन्छ भन्ने मलाई लागेको छ। त्यसको लागि म हार्दिक सबैलाई आग्रह पनि गर्न चाहन्छु।
जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले नेपालमा अस्थिरताले राजनीतिक परिवर्तन भइरहने कारण कर्मचारी स्थायी सरकार भएको कारण जिम्मेवार भएर काम गर्नुपर्ने बताए।
तपाईँहरूको नि हो नि त, हो त्यसैले यता ध्यान दिनुपर्ने हुन्छ। यो कुरा मैले राख्न चाहेँ। र अर्को के छ भने यो आफ्नो जिम्मेवारी जुन छ त्यो जिम्मेवारीलाई त्यही प्रकारले चाहिँ वहन गरेर जानुपर्ने हुन्छ। राजनीतिक कर्मीहरूलाई पनि हामी त अघि मैले भने हामी दुई दिने पाहुना, झन् अहिलेको जस्तो अस्थिरता भएको अवस्थामा त झन् कर्मचारीले नै हो, तपाईँहरूले नै हो, जिल्लामा तपाईँहरूले, प्रदेशमा तपाईँभन्दा माथिल्लोका त्यस तहका साथीहरूले, सङ्घमा त्यस तहका साथीहरूले हो। त्यसैले यो कुरालाई निश्चित रूपमा चाहिँ मद्दत गर्नुपर्ने हुन्छ। र हाम्रो जस्तो देशमा यहाँ के छैन, एउटा समुद्र मात्रै छैन, बाँकी त सबै छ। मलाई लाग्छ हिरा मोती छैन होला, सुन चाँदी त सबै छ, युरेनियम समेत रहेछ। हो त्यसैले यस्तो देशमा, यति सानो देशमा, थुप्रो भौगोलिक विविधता भएको देशमा हामीले धेरै विकास गर्न सक्छौँ। धेरै मान्छेहरूले हामीलाई भन्छन्, कोही कोही कोरियनले हामीलाई के भन्छन् भने हाम्रो देशमा त माछा मात्रै हो, तपाईँहरू यहाँ त के छैन।
भनेर भन्छन् कोरियनहरूले हामीलाई।
कार्यक्रममा सडक डिभिजन दमौली, दमौली अस्पताल, जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, गोर्खा सहकारी विकास तथा भवन डिभिजन पोखरा लगायतका कार्यालयहरूले प्रस्तुतिकरण दिइसकेका छन्। अन्य कार्यालयहरूले भने प्रस्तुतिकरण राख्ने क्रम जारी छ। कार्यक्रम प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा, प्रदेश सभा, स्थानीय तहका जनप्रतिनिधि लगायत कर्मचारी, सरकारी कार्यालयका कर्मचारी लगायतको कार्यक्रममा सहभागिता रहेको छ। उक्त कार्यक्रम सोमबारसम्म चल्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरा कम्तीमा 5 लाख रुपैयाँ बराबरको बनाउने घोषणा गरेका छन्। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत कार्ययोजना सार्वजनिक गर्दै मन्त्री पौडेलले हाल 1 लाख रुपैयाँ मात्रै रहेको स्वास्थ्य बीमाको दायरालाई बढाएर 5 लाख रुपैयाँको बनाउने घोषणा गरेका हुन्। बीमाको झन्झटिलो प्रक्रियालाई समेत सहज बनाउने उनको योजना छ। बीमाको हालको दायरा कम्तीमा 5 लाख बनाउने गरी फराकिलो बनाउने नीतिगत र कानूनी व्यवस्थामा आवश्यक पुनरावलोकन गरिने उनले बताएका छन्। यससँगै स्वास्थ्य बीमा सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बीमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बीमामा समेट्न आमदानीको आधारमा प्रिमियम र सह भुक्तानीको प्रणालीलाई व्यवस्थित गरिनेछ। मन्त्री पौडेलले समायोजनमा समस्या परेका स्वास्थ्य कर्मीको पदस्थापन गर्ने व्यवस्था गर्ने बताएका छन्। कार्यदक्षता अनुसार पदस्थापन हुन नसकेका विशेषज्ञ चिकित्सकको सेवा अनुसारका अस्पतालमा व्यवस्थापन गरिनेछ उनले भने। मन्त्री पौडेलले जनशक्तिको नियमित पुनरावलोकन गर्ने र खाली रहेका दरबन्दीमा पदपूर्तिको व्यवस्था गरिने बताए। उनले 100 बेडभन्दा माथिका सरकारी अस्पतालहरूमा नर्सिङ र 300 बेडभन्दा माथिका सरकारी अस्पतालहरूमा स्नातक र स्नातकोत्तर तहका विषयहरू अध्ययन अध्यापन गराउने निर्णय कार्यान्वयन गरिने बताएका छन्। यसले संघीय अस्पतालको सेवा विस्तार एवं अस्पतालहरूमा शल्यक्रिया क्षमता विस्तार गरी शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनका लागि अपरेसन थिएटरमा पूर्वाधार थप गर्ने योजना बनाएको उनले बताए। तनहुँमा आइतबारसम्ममा 801 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय तनहुँको तथ्याङ्क अनुसार संक्रमितको दर साउन महिनामा बढेको हो। जिल्लाको आँबुखैरेनी गाउँपालिकामा सबैभन्दा धेरै 583 जनामा संक्रमण देखिएको छ। त्यस्तै शुक्लागण्डकी नगरपालिकामा 123, व्यास नगरपालिकामा 57, बन्दीपुर गाउँपालिकामा 36 र भीमाद नगरपालिकामा 2 जनामा डेंगी संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय तनहुँका सूचना अधिकारी सुदीप कौडेलले जानकारी दिएका छन्। डेंगी संक्रमण बढेपछि सचेतनामूलक कार्यक्रमलाई तीव्रता दिएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिए। गत वर्ष तनहुँमा 8000 बढीमा डेंगी संक्रमण पुष्टि भएको थियो। व्यास नगरपालिकामा अत्याधिक रूपमा संक्रमण फैलिएको थियो। तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पु बजारमा आइतबारदेखि सुरु भएको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले उद्घाटन गरेका छन्। महायज्ञको उद्घाटन गर्दै श्रेष्ठले महायज्ञ समग्र म्याग्दीको प्रतिष्ठासँग जोडिएको विषय भएकाले सबैले साथ र सहयोग गरी सफल बनाउनु पर्ने बताए। कार्यक्रममा म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले महायज्ञ सफलताको शुभकामना व्यक्त गर्दै सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उपाध्यक्ष घिमिरेले 55,555 बराबरको सामग्री सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। महायज्ञ उद्घाटनको पहिलो दिनमा रामप्रसाद बतास र सेतीमाया बतास परिवारले 1,01,115 रुपैयाँ दान सहयोग गरेका छन्। त्यस्तै बर्चो रामा समूहले 5,055, भगीरथ घिमिरेले 11,111, रामचन्द्र कुमारले 5,555, श्री स्वास्थ्य आमा समूहले 5,705, चित्रमाया मल्लले 5,055 र मिनबहादुर राणा भाटले 5,010 रुपैयाँ दिएको म्याग्दे 4का अध्यक्ष दीपक श्रेष्ठले बताए। 1 लाख दान दिने परिवारलाई बाजा गाजा सहित सम्मान गरेर कार्यक्रम स्थलमा ल्याइएको थियो। महायज्ञमा मुख्य कथावाचकमा पण्डित दीपक प्रसाद पौडेल रहेका छन्। पण्डित पौडेल राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीको धार्मिक सल्लाहकार रहेको बताइएको छ।
थर्पुको सिद्धेश्वर शिवपार्वती मन्दिर प्राङ्गण परिसरमा शिवजीको त्रिशूल सहित विशाल मूर्ति स्थापना गर्ने तथा मन्दिरको सर्वाङ्गीण भौतिक पूर्वाधार विकास निर्माण सहयोगार्थ महायज्ञ आयोजना गरिएको कार्यक्रम मूल समारोह समिति संयोजक चित्रबहादुर साईले बताएका छन्। श्रावण 27 देखि भाद्र 3 गतेसम्म हुने महायज्ञमा शिरोमणि पण्डित पौडेलको मुखारबिन्दबाट संगीतमय श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ, शिवपुराण बृहद धार्मिक श्रवण मेला एवं बोलबम महोत्सव 2081 हुने मन्दिर उपभोक्ता समितिका सचिव केशबहादुर कुमारले बताएका छन्। सिद्धेश्वर शिव पार्वती मन्दिर उपभोक्ता समितिको आयोजनामा हुने महायज्ञको संरक्षकमा म्याग्दे गाउँपालिका र सहसंरक्षकमा म्याग्दे गाउँपालिका वडा नम्बर 4 रहेको छ। महायज्ञमा 27 गते आइतबार सिद्धेश्वर मन्दिर परिसरबाट बिहान 10 बजे बाजा गाजा झाँकी सहित कलश शोभायात्रा गरिएको र त्यस पश्चात उद्घाटन कार्यक्रम गरिएको कार्यक्रम सहजकर्ता एवं म्याग्दे 4 का अध्यक्ष दीपक श्रेष्ठले बताए। कार्यक्रमको म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले उद्घाटन गरेका थिए। महायज्ञमा 6 बजेदेखि 9 बजेसम्म श्रीमद् भागवत सतचण्डी वेद पाठ, रुद्राभिषेक, सहस्र जलाधारा, बेलपत्र अर्पण र शान्ति पूजा, 84 पूजा, अन्नदान, भूमिदान, ब्राह्मण भोजन सहित पितृको फोटो राखी पितृ तर्पण, तुलादान, विवाह, व्रतबन्ध, गुनियो चोली सहित आरती अर्पण गर्दै धार्मिक सम्बन्धी सम्पूर्ण कार्य सञ्चालन गरिने अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। यसैगरी भाद्र 2 गते आइतबार भागवत पुस्तकमा तिलार्पण, लक्ष्यवर्ती प्रज्वलन, रात्रि जागरण कार्यक्रम, 3 गते सोमबार यज्ञ समापन एवं पूर्णाहुति कार्यक्रम रहेको वडा अध्यक्ष श्रेष्ठले बताए। महायज्ञमा 1 रुपैयाँदेखि 499सम्म दान दिने भक्तजनको रकम दानपत्रमा राखिने, 500देखि नगदी रसिद प्रसाद सहित नाम वाचन गरिने, 1000देखि 100 प्रदान गर्ने भक्तजनलाई फुल टीका प्रसाद प्रदान, 2000देखि यज्ञ मण्डपमा बोलाई टीका प्रसाद प्रदान, 5000देखि सम्मान पत्रको साथमा अभिलेख सहित शिलालेखमा नाम राखिने कार्यक्रम मूल समारोह समितिका संयोजक चित्रबहादुर साईले जानकारी दिएका छन्। यसैगरी 10,000देखि आजीवन सदस्य सहित 2 जनाको नाम शिलालेखमा राखिने, 25,000देखि श्रेयस्कर सदस्य परिवार सहितको तस्बिर धर्मशाला सतलमा रहने, 35,000देखि माथि विशिष्ट आजीवन सदस्य सहित ताम्रपत्रमा नाम राखिने, 50,000देखि बाजागाजा सहित अबेर यात्रा गराई दानवीर घोषणा एवं सम्पूर्ण परिवारलाई अभिनन्दन गरिने, 1 लाखदेखि मानार्थ सम्मान प्रदान गरिनेछ। सोभन्दा माथि दान दिनेलाई समितिले निर्णय गरी उचित सम्मान प्रदान गर्ने भएको छ। मन्दिर उपभोक्ता समितिका अध्यक्ष काशीमाया थापाको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रमको सञ्चालन सञ्जय मल्लले र स्वागत केशबहादुर कुमार तथा कार्यक्रमको बारेमा चित्रबहादुर साईले प्रकाश पारेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक वर्ष 2080-81मा तनहुँका सबै पालिका कार्यालय र निकायबाट सञ्चालित विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी वार्षिक प्रगति समीक्षा कार्यक्रम सुरु। स्वास्थ्य मन्त्री पौडेलले आफ्ना प्राथमिकता र कार्ययोजना सार्वजनिक स्वास्थ्य बीमाको दायरा कम्तीमा 5 लाख पुर्याउने स्वास्थ्य मन्त्री पौडेलको घोषणा। तनहुँमा डेंगी संक्रमितको संख्या उकालो लाग्दै आइतबारसम्ममा तनहुँमा 801 जनामा डेंगी संक्रमण पुष्टि। र म्याग्दे 4 थर्पुमा आइतबारदेखि सुरु भएको श्रीमद् भागवत सप्ताह महायज्ञको म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले गरे उद्घाटन। पहिलो दिनमा 1,35,000 संकलन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।